यो चाहिँ हाम्रो पछाडिको घर चाहिँ फार्म हाउस टाइपको घर छ, किनभने चारैतिर पुरै जङ्गलै जङ्गल छ, कहीँ पनि छैन गाउँघर। बाख्रा पाल्नको लागि चाहिँ हामीले यो खोर बनाएको छौँ। एकदम अत्याधुनिक डिजाइनको खोर हो। तपाईँहरूलाई पुरै यसरी यहाँबाट यो पुरै झुन्डाएर राखेको छौँ, यो गमला टाइपको होइन, पुरै यसले पनि घरको लागि सो दिन्छ। मोस्ट इन्ट्रेस्टिङ कुरा तपाईँको घरहरूमा यदि कतै ठाउँ छैन भनेदेखि पनि यस्तो तरिकाले गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त। Hello guys, welcome to my new vlog. आज चाहिँ हामी बहिनीलाई पुऱ्याउनको लागि हेटौँडा जाँदैछौँ र अहिले चाहिँ हामी चुरियामाई मन्दिर आइपुग्यौँ। बहिनी चाहिँ यहाँ पछाडि छ। बिहे कति धेरै रहेछ आज, बिहेको लगन रहेछ कि क्या हो? जुत्ता खोल्नुपर्छ र पर्दैन। यो चाहिँ चुरियामाई मन्दिर हो। साथीहरू, अहिले हामीले मन्दिरमा गएर ढोगिसक्यौँ, मन्दिर पूजा गरिसक्यौँ, अब चाहिँ हामी घरतिर जान्छौँ। गाइस, फाइनली हामी अहिले मामा घर आइसक्यौँ। प्राप्ति त्यहाँ बसिरहेछ, आमा यहाँ भात खाइरहनु भएको छ। भर्समा ओ my God, के हो सुट बुट लगाएर कहाँको तयारी हो?
जन्ती जन्ती।
कहाँको जन्ती?
आशिष भाइको बेको निजगढ।
निजगढको जन्ती। अनि खोइ त अरू मान्छे छैनन्? के खाइरहनु भएको खानामा?
हामी यहाँ किन चाहिएन?
के हो यो मासु हो? ए ल गजब रहेछ त। गाइस, यो चाहिँ हाम्रो पछाडिको घर चाहिँ फार्म हाउस टाइपको घर छ, किनभने यहाँनिर हेर्नुहुन्छ, देख्न सक्नुहुन्छ यो चारैतिर पुरै जङ्गलै जङ्गल छ, कहीँ पनि छैन गाउँघर। हेर्नु यता कहीँ छैन गाउँ घरहरू, कहीँ छैन, खालि यही एउटा घर हो। यो चाहिँ काइन्ड अफ फार्म हाउस जस्तै हो। अनि यहाँ हामीले धेरै फुलको बोटहरू लगाएको छौँ, जस्तै यो पिङ्क गुलाब, अनि यो सय मखमली हो, यो फेरि रेड गुलाब, यो फेरि पिङ्क छ, यो छुट्टै खालको फुल छ, यो सब फुल, अनि यो फुल पनि छ। अनि त्यसपछि यता आएर हामीले यो गमला, दुईवटा गमला यसरी राखेको छौँ होइन। यो चाहिँ अगाडिको गेट भयो। अनि त्यसपछि यो हाम्रो यहाँ ठुलो तुलसीको मठ, अनि त्यसपछि यो हाम्रो अर्को विशेषता यो झुलुङ्गे पुल, के अरे सरी झुलुङ्गे कि पिङ, झुलुङ्गे पिङ, झुलुङ्गे पिङ खेल्न चाहिँ एकदम मजा आउँछ। गर्मी महिनामा शीतल शीतल हुँदाखेरि खेल्दाखेरि एकदम मजा आउँछ। अनि त्यसपछि हामीले यो पुरै यसरी यहाँबाट यो पुरै झुन्डाएर राखेको छौँ, यो गमला टाइपको होइन, पुरै यसले पनि घरको लागि सो दिन्छ। तपाईँहरूले पनि आफ्नो ठाउँमा झुन्डाउनु सक्नुहुन्छ, यसरी सरर झुन्डाउनु भयो भने सजिलो हुन्छ, राम्रो पनि देखिन्छ। तलपट्टि गमला राख्नुपर्ने जरुरत हुँदैन, यसरी झुन्डाउनु भयो भने। गाइस, तपाईँहरूलाई म अर्को यता अब हामीले चाहिँ के के पालेको छौँ, के के छ भनेर पनि देखाउँछु होइन। यतापट्टि छ यो चाहिँ, यो पनि एउटा, यो चाहिँ कुखुरा पाल्नको लागि बनाएको थियो यो पनि होइन, तर यो चाहिँ अहिले युजमा छैन, किनभने हामीले धेरै कुखुरा पालेको छैनौँ, त्यही भएर यो यहाँनिर छ, यो यतिकै छ, यो यसमा काठहरूको काम भइरहेछ अहिले। अनि त्यसपछि अहिले बाख्रा पाल्नको लागि चाहिँ हामीले यो खोर बनाएको छौँ, एकदम अत्याधुनिक डिजाइनको खोर हो। तपाईँहरूलाई पनि देखाइदिन्छु म। हेर्नु, यो ढोका कताबाट खुल्छ? ए उताबाट खुल्दो रहेछ। यो यसरी यो ढोका खोल्ने होइन, यहाँनिर एउटा ठुलो कम्पार्टमेन्ट छ, यो तपाईँको यसमा मजाले 10वटा जति आरामसँग अट्छ यो कम्पार्टमेन्टमा। अनि यसमा चाहिँ यो चारा दिने भयो, यताबाट टाउको छिराएर खान्छ। अनि त्यसपछि अर्को कम्पार्टमेन्ट पनि छ, यो कम्पार्टमेन्टबाट चाहिँ यसमा चाहिँ अब यस्तो हुन्छ नि, ठुलो सानो, हामीले यतापट्टि सानो राखेको छ भने यतापट्टि ठुलो, यतापट्टि ठुलो छ भने यतापट्टि सानो, त्यसरी छुट्याएर दुईवटा कम्पार्टमेन्ट बनाएको छौँ। अनि तिनीहरूको लागि चाहिँ यो एउटै खाना चारा दिने ठाउँ चाहिँ यो एउटै बनाएको छौँ। अनि तिनीहरूको मलहरू चाहिँ यसरी यो तल यहाँबाट खसेर तल जान्छ, ग्यापिङ ठुलो छ नि त यसको होइन, त्यही भएर तल जान्छ। अनि यहीँनिर सोरिरहनु पर्दैन, यहाँ सर्लक्क बढाएर चाहिँ तल गएर सोऱ्यो भने हुन्छ। हामीले यो एक एक महिनामा चाहिँ तलपट्टिको यो सोर्ने गरेको छौँ यिनीहरूको मल। अनि मल सोरेर भन्नुहुन्छ भने हामी कहाँ राख्छौँ त, कुनै पनि कुरा वेस्ट जाँदैन, हाम्रो कुनै पनि कुरा वेस्ट जाँदैन। त्यो बाख्राको मल यसरी मैले तपाईँलाई देखाइहालेँ, यसरी यहाँनिर छ यी मलहरू। यो मलहरूलाई लिएर सोरेर यिनीहरूलाई कुनै पनि कुरा वेस्ट जाँदैन, मैले किन भनेको। अनि त्यसपछि हाम्रो हेर्नु यहीँ खेतीपाती गरेछौँ, सब यो यिनीहरूमा जान्छ, यिनीहरूमा त्यहाँनिर खाद्यान्नको बोटहरूमा हामीले यिनीहरूमा हाल्ने गर्छौँ।
हामीसँग कुखुरा पनि छ यहाँनिर होइन। कुखुरा पनि तपाईँहरूलाई देखाउँछु। एकदम फर्स्ट आएको छ कुखुरा पनि, हेर्नुहुन्छ। यो ठुलो, यो पनि एउटा कुखुराको लागि हो ठुलो कुखुरा। हेर्नु यहाँनिर 3वटा कुखुरा छ अहिले। 10-15वटा थियो, त्यो खाँदा खाँदा बेच्दा सिद्धियो। कुखुराहरू पनि धेरै ठुल्ठुला छन्। यो चाहिँ कुखुराको लागि हो होइन। अनि हामी अलि यता जान्छौँ भने हामीले यहाँ केराको बोटहरू पनि पाउँछौँ। अनि त्यसपछि कागतीको बोटहरू हेर्नु है, केरा पनि त्यो फल्दैछ, केरा पनि पसाउँदैछ कोसा। अनि ऊ त्यो अगाडिको कागतीको बोट हो, त्यसमा दुईवटा कागतीको बोट छ। अनि उयो माथिको देखिरहनु भएको छ, यो यताको खनाएको बोट हो। सबै कुराहरू छ। अनि हामीले यहाँ अर्को मोस्ट इन्ट्रेस्टिङ कुरा तपाईँको घरहरूमा यदि कतै ठाउँ छैन भनेदेखि पनि यस्तो तरिकाले गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यहाँ के होला त, यो हो धनियाँ। धनियाँ हामीले यसरी रोपेका छौँ। हेर्नुहोस् कति मजाले फलेको छ, हेर्दै आकर्षक देखिन्छ यो धनियाँको बोट हो। हामीले यसरी पनि फलाउन सक्छौँ धनियाँलाई होइन। अनि त्यसपछि अर्को यतापट्टि छ हाम्रो बगैँचा। बगैँचा भन्नाले आँपहरूको खेती छ, खेती होइन आँपहरू फल्छ भनौँ न। 5-6वटा बोट छ आँपहरूको। यहाँ चाहिँ तपाईँहरूले हेर्नुहुन्छ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा छ आँपको बोट। आँपहरू पनि यहाँ मजाले फल्छ। कटहरको बोट पनि थियो, त्यो चाहिँ यो बनाउन लाग्दाखेरि यसको लागि काटेको। अनि त्यसपछि यहाँ हामीले बाख्रा पनि पालिराखेको छौँ। हेर्नु अस्ति यो बाख्राको यतापट्टिको यो बाख्राको पाठी यो दुईवटा हो, यो दुईवटा हो। यिनीहरू हराएर यस्तो तनाव भएको थियो। भुइँ कटहरको बोटमा, त्यो भुइँ कटहरको बोटमा गएर लुकेर बसेको रहेछ। 5 घन्टासम्म खोज्दा खोज्दा नपाएर रात पर्न लागेपछि बल्ल बल्ल त्यसको त्यो सेतो भाग देखेर अनि हामीले थाहा पाएको। अनि भुइँ कटहर पनि छ हामीसँग होइन, भुइँ कटहर लस्करै छ। त्यो चाहिँ धेरै उता जानुपर्छ क्या, त्यही भएर म त्यो जानै अलिकति अल्छी लाग्यो, उहाँसम्म जानुपर्छ। त्यही भएर भुइँ कटहरको बोट देखाइनँ मैले। कटहरको बोट पनि छ हामीसँग, कटहरको बोट। अनि त्यसपछि हामीसँग के अरे त्यो अमिलो खाने कागती होइन, अमलाको बोट पनि छ। अमलाको बोट पनि देखाउँछु म तपाईँहरूलाई। अमलाको बोट चाहिँ उहाँ छ, हो यही हो ल अमलाको बोट, ठ्याक्कै देखिँदो रहेछ। अमलाको बोट पनि छ। जे होस् यहाँ बस्न चाहिँ एकदम मजा आउँछ, एउटा रिसोर्टमा बसे जस्तो फिल हुन्छ जहिले म यहाँ आउँछु होइन, एकदम आनन्द आउँछ। अब घरहरूको रुमको कुरा गर्नुहुन्छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, अनि त्यसपछि चारवटा रुम छ, एउटा कमन टोयलेट बाथरुम छ होइन। त्यही छ। जे होस् ओभरअलमा एकदम अनि बस्नको लागि भन्नुहुन्छ नि यो ठाउँ एकदम शीतल छ, एकदम आनन्द छ बस्नको लागि, नो प्रब्लम। गर्मी जाडो एनी टाइम एनिवेयर यहाँ आएर बस्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ मैले तपाईँहरूलाई किन देखाइरहेको छु भन्दाखेरि यो ठाउँ पनि एक्सप्लोर गरौँ न भनेर देखाएको। अनि यो भन्नुहुन्छ यो ठाउँ कहाँ छ? यो ठाउँ हेटौँडाको चिसापानीमा, चिसापानी, हेटौँडाको चिसापानीमा छ यो ठाउँ। हेटौँडाको चिसापानीबाट अलिकति माथि गइसकेपछि यो ठाउँ आउँछ। एकदम रमाइलो छ। आजको भिडियो कस्तो लाग्यो हेरेर सुझाव र सल्लाह दिन नबिर्सिनु होला, कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। Bye bye.